ओके, सुरु गरौँ आइक्यू मोडल टेस्ट 10 को फिडब्याक क्लास। हेर्नुहोस् त, यसको फर्स्ट क्वेसन के छ। हेर्नुहोस्, यो क्वेसनमा के छ, ध्यान दिनुहोला। यो सिरिज हो त, यो सिरिजको प्याटर्नलाई बुझ्नुहोस् त। प्याटर्न के छन्? 4 into 2, 4 into 2 अनि माइनस 2, त 4 दुना 8, माइनस 2 भनेको कति? 6। त्यसपछि विचार गर्नुहोस्, इन्टु इन्टु 3 माइनस 2, मतलब 6 तिरी 18, माइनस 2 भनेको 16। अब हेर्नु त, यता इन्टु 2 यता इन्टु 3 भनेको अब यता कति हुनुपर्छ? इन्टु 4 माइनस 2 भने 16 चौको 64 माइनस 2 भनेको कति? 62। ल हेर्नुहोस् यता। त्यसपछि विचार गर्नुहोस् त, अब कति गर्नुपर्छ? इन्टु 5 माइनस 2। अब कसरी गर्ने? 5 दुना कति? 10। 10बाट 2 गयो भनेको यता 8, यो म्याच गर्दैछन् भने योभन्दा अगाडि नगर्नु होला, किनभने यसले टाइम बचत हुन्छन्। नेक्स्ट, अब हेर्नुहोस्, अब मलाई के गर्नुपर्छ? यता इन्टु 5 छ भने यता इन्टु 6 माइनस 2। त अब ध्यान दिनुहोस् त, 8 छक कति? 48। 48बाट 2 गयो भनेको 46। यसको अर्थ आन्सरको लास्टमा कति हुनुपर्छ? 6। कुन अप्सनको लास्टमा 6 छ? डीमा। That is your answer. Next हेर्नुहोस् त, सबलको दुर्बल मतलब अपोजिट वर्ड हैन, विपरीतार्थक शब्द, एन्टोनिम्स। त आवश्यकको कति? अनावश्यक भने नेसेसरीको अननेसेसरी। यसको अर्थ आन्सर ए। नेक्स्ट क्वेसनमा के दिएको छन्? दिएको समूह कमन प्रोपर्टी, मतलब यो समूहसँग कमन प्रोपर्टी भएको कुन समूह छ, यो तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यसको म चाहिँ के गर्छु, डिजिटल सम मलाई भन्नुहोस् त, 2 र 3 को डिजिटल सम 5, 5 र 1 को सम, यसलाई हामी डिजिटल सम भन्छौँ। 5 र 1 को सम 6, 1 र 7 को सम 8। अब डिजिटल सम कतिले इन्क्रिज छ विचार गर्नुहोस् त, कतिले इन्क्रिज छ? 1ले, त्यसपछि 2ले इन्क्रिज छ। भन्ने के छन् कि यो सेटमा डिजिटल सम 2ले इन्क्रिज छ भने अब तपाईँ पत्ता लगाउनुहोस् त, यो चारवटा अप्सन मध्ये कुन अप्सनमा डिजिटल सम 2ले इन्क्रिज छ। हेर्नुहोस्, 9 र 2 कति? 11। डिजिटल सम भनेको 1 डिजिटमा हुनुपर्छ। यदि 1 डिजिट आएन, हेर्नु दुवैको सम 1 डिजिटमा आएन भने फेरि तपाईँ के गरिदिनुहोस्, यो दुवैलाई फेरि सम गरिदिनुहोस्। 1 र 1 कति? 2 भने बुझ्नुहोस् 29 को डिजिटल सम 2 हुन्छ। 5 र 7 भनेको कति? 12। 12 को फेरि डिजिटल सम निकाल्नुपर्छ, डिजिटल सम 1 डिजिटमा हुनुपर्छ। 1 र 2 कति? 3। 1 र 4 कति? 5। हेर्नु त, यो चाहिँ अलरेडी 1 डिजिटमा छन्, यसलाई अब केही गर्नु पर्दैन। तब विचार गर्नुहोस्, यो कतिले इन्क्रिज छ? 1ले, यता पनि 2ले। त हेर्नुहोस् त, यता 1, यता पनि 1, यता 2, त यता पनि 2ले इन्क्रिज छन्। यसको अर्थ यो समूहसँग कमन प्रोपर्टी भएको समूह कुन छ? सी छ। That is your answer. अब ध्यान दिनुहोस्, समूहमा नमिल्ने जोडा पत्ता लगाउनुहोस् र ध्यान दिनुहोस्। हेर्नुहोस् त, यो चाहिँ के पुलिङ शब्दलाई प्रेजेन्ट गर्छ भने यो स्त्रीलिङ्ग। यसरी हजुरले नबुझ्नु होला कि सिंहको स्त्रीलिङ्ग फ्यारो हुन्छन्, त्यो होइन।
यो चाहिँ पुलिङ शब्द हो, फ्याउरो स्त्रीलिङ्ग शब्द हो, श्रीमान पुलिङ शब्द हो, श्रीमती स्त्रीलिङ्ग शब्द हो, कुकुर पुलिङ शब्द हो, बिरालो स्त्रीलिङ्ग शब्द हो। तर हेर्नुहोस्, राष्ट्रपति हेर्नुहोस् पुलिङ र स्त्रीलिङ्ग दुवै शब्द हो, मन्त्री पुलिङ र स्त्रीलिङ्ग दुवै शब्द हो। यसकारण आन्सर के हुन्छन्? डी हुन्छन्, डीहरूभन्दा फरक छ। नेक्स्ट क्वेसनमा के भनेको छ कि यो ग्रुपमा find out odd one out in the given group. हेर्नुहोस् त, दिएको ग्रुपमा एउटा कुन फरक छ? ध्यान दिनुहोस्, यो 10मा पनि 5ले भाग लाग्छ एक्ज्याक्टली, 25मा पनि 5ले, 45मा पनि 5ले, 60मा पनि 5ले, 75मा पनि 5ले, 80मा पनि 5ले भाग लाग्छन्। तर यो 54मा 5ले भाग लाग्दैन, यसकारण 54 फरक। नेक्स्ट हेर्नुहोस्, यो राफ्टिङको कोड यो दिएको छ भने मुभिजको कोड चाहियो भने यो क्वेसन चाहिँ कोडिङ डिकोडिङबाट छन् र म तपाईँलाई भनौँ कोडिङ डिकोडिङको डिटेलमा म चाहिँ अलरेडी युट्युबमा अपलोड गरिसकेको छु। हजुरहरूले निश्चित चाहिँ पार्ट 1 कोडिङ डिकोडिङको पार्ट 1 त निश्चित हेर्नुहोला, किनभने पार्ट 1मा सबै बेसिक कुरा म चाहिँ त्यहाँ डिटेलमा डिस्क्राइब गरेको छु। यसकारण तपाईँहरूले निश्चित चाहिँ कोडिङ डिकोडिङको फर्स्ट पार्ट निश्चित हेर्नुहोला। र अब हेर्नुहोस्, यसलाई हामी कसरी गरेको छौँ कोड। Are को रिभर्स लेटर I, ए को जेड, एफ को you, T को जी, आई को आर, एन को एम, जी को टी। यो रिभर्स लेटर हो, मतलब यो रिभर्स पेयर हो, यसरी हजुरले बुझ्नुहोला। भने मैले रिभर्स पेयरको बारेमा म चाहिँ कोडिङ डिकोडिङको म चाहिँ फर्स्ट पार्टमा म चाहिँ डिटेलमा डिस्क्राइब गरेको छु, हजुरले निश्चित हेर्नुहोला। अब हेर्नुहोस् यो, अब मलाई भन्नुहोस् त आईको प्लेस भ्यालु यो 9 हो, मतलब आर को रिभर्स भ्यालु छ 9। हेर्नुहोस् प्लेस भ्यालु 18 हुन्छ तर रिभर्स भ्यालु कति हुन्छन्? 9 हुन्छ। रिभर्स भ्यालु कसरी पत्ता लगाउने? या त तपाईँ रिभर्स पेयरबाट पत्ता लगाउन सक्नुहुन्छ, जस्तै आर को I, ए को जेड भने आई को तपाईँ प्लेस भ्यालु यता दिएको छ, अथवा आर को 18 भने 27 माइनस 18 भनेको 9, त्यही हो। ए को अपोजिट लेटर जेड, आ जेड को त्यही दिएको छन् 26, यू को 21, जी को 27, आर को 18, एम को 13, टी को 20। यसरी चाहिँ कोड गरेको छन्। भने मुभीको कोड हामी कसरी पत्ता लगाउँछौँ त? पहिला हामी के गर्छौँ, प्रत्येक लेटरको रिभर्स पेयर लेख्ने, मतलब सोच्ने। त एम को रिभर्स पेयर कति? एन। आ एन को प्लेस भ्यालु कति? 14। ओ को रिभर्स पेयर एल, आ एल को कति? 12। भी को रिभर्स पेयर ई, आ ई को 5, आई को आर, आ आर को 18, ई को भी, भी को 22, एस को एच रिभर्स पेयर, आ एच को 8। यसको अर्थ मुभिजको कोड कति हुन्छन् लास्टमा? 228, त्यसपछि 18 भनेको कुनसँग म्याच गर्दैछन्? डीसँग। 14 12 51, 14 12 51, 8 2 2 8 भनेको आन्सर कति? डी। नेक्स्ट ल क्वेसनमा हेर्नुहोस्, हाम्रो डाइरेक्सन डिस्टान्सको हो। क्वेसनमा के भनेको छन्, एकजना मान्छे आफ्नो घरबाट 100 मिटर कुन दिशामा? पश्चिम दिशामा। त घरबाट त स्टार्टिङ पोइन्ट हामी कसरी सुरु गर्छौँ? प्लसबाट, किनभने यो प्लसमा चारवटै डाइरेक्सन हुन्छन्, यो नर्थ, यो इस्ट, यो साउथ, यो वेस्ट।
भनेको पश्चिम दिशामा कति मिटर? पश्चिम दिशामा कति मिटर? ध्यान दिनुहोस् त, 100 मिटर। पश्चिम दिशामा 100 मिटर हिँड्यो, कहाँ पुग्यो? यता पुग्यो। त्यसपछि दक्षिण फर्केर 200 मिटर। त दक्षिण भनेको हेर्नुहोस् त, फेस यता छ भने दक्षिण कतातिर? तलतिर, तलतिर दक्षिण कति मिटर? 200 मिटर। यो भनेको 200 मिटर यता पुग्यो। त्यसपछि फेरि ऊ बायाँ फर्केर, त हेर्नु त बायाँ भनेको यतातिर कति मिटर हिँड्यो? 140 मिटर। हेर्नुहोस् 140 मिटर, हेर्नुहोस् त यतासम्म 100 मिटर। किन यो 100 मिटर हो? ध्यान दिनुहोस्, भनेको यतासम्म 100 मिटर, त्यस पछाडि 40 मिटर, त्यस पछाडि कता पुग्यो? यता पुग्यो। त्यसपछि अन्त्यमा ऊ पुनः बायाँ फर्केर, त यता फेस भने बायाँ भनेको कतातिर? माथितिर। कति मिटर हिँड्यो? 230 मिटर। भनेको 230 मिटर। त ध्यान दिनुहोस्, यतासम्म 200 मिटर, किनभने यो 200 मिटर हो भने यो पनि के हुन्छ? 200 मिटर हुन्छन्। यतासम्म ध्यान दिनुहोस्, यतासम्म 200 मिटर। हिँडेको छन् जम्मा 230 मिटर। यसको अर्थ यो भन्दा पनि माथि 30 मिटर। यो कति मिटर? यो 40 मिटर छ भने यो पनि 40 मिटर। क्वेसनमा के भनेको छ भने यो जुन हाम्रो स्टार्टिङ पोइन्ट हो त्यहाँबाट अब ऊ कुन दिशामा, त्यहाँबाट कुन दिशामा, हेर्नुहोस् कुन दिशामा छ? नर्थ र इस्ट दिशामा छ। हेर्नुहोस् त, नर्थ र इस्ट यसमा र यसमा छन्। त्यसपछि तपाईँलाई के डाइरेक्सन पनि सोधेको, डिस्टान्स पनि सोधेको हो। यो डिस्टान्स कति त्यो सोधेको हो। हेर्नु यो 40 छन्, यो 30 छन् भने मात्रै 4 र 3 गर्नुहोस्, पछिबाट हामी 0 थपिदिन्छौँ। 4 र 3 भनेको हामी कसरी पत्ता लगाउँछौँ? 40 को यो डिस्टान्स, 40 को स्क्वायर प्लस 30 को स्क्वायर, यसको के रुट। त हामी मात्रै जिरोलाई अहिले छाडिदिँदा पनि हुन्छन्। 4 को स्क्वायर भनेको 16, 3 को स्क्वायर भनेको 9, यसको रुट भनेको 25, 25 को रुट भनेको 5। एउटा जिरो यता, एउटा जिरो भनेको यता पनि एउटा जिरो थपिदिने, भनेको 50 मिटर कुन दिशामा? नर्थ र इस्ट दिशामा, भनेको आन्सर ए। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट क्वेसनमा के भनेको छ? जम्मा कति? 21 जना केटी एक पंक्तिमा। त पंक्ति भन्ने बित्तिकै हामी यो इन्डलाई राइट इन्ड भन्छौँ भने यो इन्डलाई लेफ्ट इन्ड भन्छौँ। क्वेसनमा भनेको छ मोनिका 4 स्थान दायाँतिर, त मानौ मोनिका यता छिन्, 4 स्थान दायाँतिर सर्यो, सुरुमा यता, त्यसपछि 4 स्थान सर्यो कतातिर? दायाँतिर। यो सरेपछि मोनिकाको स्थान कति, यताको स्थान कति? 12, 12। कताबाट? लेफ्टबाट, बायाँबाट। कति? 12। त अब मलाई भन्नुहोस् त, बायाँबाट यो सरिसकेपछि 4 स्टेप सरिसकेपछि यो 12, यसको अर्थ सर्नुभन्दा अघि जुन सुरुमा यता थियो यताको क्रम लेफ्टबाट कति हुनुपर्छ? 8। अनि न 8 र 4 12 हुन्छ। यसको अर्थ यो स्थानको र्याङ्क लेफ्टबाट आठौँ छ भने राइटबाट कति, त्यो तपाईँले पत्ता लगाउनु पर्छन्। राइटबाट कति हेर्नुहोस् न, पहिलाको स्थान भनेको यो स्थान कहाँबाट, दायाँ छेउबाट। त लेफ्टबाट दिएको छ भने राइटबाट कसरी पत्ता लगाउने? राइटबाट त टोटलबाट नघटाउने, टोटलभन्दा एक बढीबाट घटाउने। रेङ्किङ अर्डरमा म चाहिँ यसको बारेमा म भनेको छु, भनेको 21बाट होइन 22बाट घटाउने। कति? यो 8 भनेको कति? 14th। That is your के आन्सर। नेक्स्ट क्वेसनमा के भनेको छ, 3 जना पार्ट टाइम कर्मचारी मध्ये मनोज फनिन्दर भन्दा लामो समय, त मनोज लामो समय काम गर्छन् को भन्दा? फनिन्दर भन्दा। त लामो भनेको यता मैले ठुलो राखिदिएँ। तथा विशाल मनोज भन्दा पनि लामो समय, मनोज भन्दा पनि लामो समय विशाल काम गर्छन्। अब यसै सन्दर्भमा निम्नमध्ये कुन एउटा ठिक छन्, ठिक पत्ता लगाउनु पर्छन्, ठिक स्टेटमेन्ट। त मनोज सबैभन्दा लामो होइन, सबैभन्दा लामो त विशाल, फनिन्दर सबैभन्दा लामो होइन, फनिन्दर त सबैभन्दा कम, विशाल सबैभन्दा लामो, गुड, विशाल सबैभन्दा लामो, विशाल सबैभन्दा लामो समय काम गर्छन्। यसकारण सी के छन्? ठिक छन्। आन्सर चाहिँ के हुन्छन्? सी हुन्छन्। नेक्स्ट क्वेसनमा हेर्नुहोस्, एक महिलाको फोटोलाई देखाउँदै सलमानले भन्यो। हेर्नुहोस्, सलमानले भनेको छ, सलमानले भन्यो, कसको फोटो देखाउँदै? एक यो फोटोमा महिला छिन्, यो महिलाको फोटोलाई देखाउँदै के भन्यो? उनको छोरो, मतलब उनको भनेको महिलाको छोरो, महिलाको छोरोको बुवा। हेर्नुहोस् त, महिलाको छोरोको बुवा भनेको महिलाको हस्बेन्ड, पति हैन, महिलाको पति मतलब महिलाको छोरो। हेर्नुहोस् त, महिलाको छोरोको बुवा, यो महिलाको छोरोको के यो बुवा हो। यसको अर्थ यो महिलाको हस्बेन्ड, यो महिलाको हस्बेन्ड हो। यो महिलाको हस्बेन्ड को छ? मेरो आमा, मतलब सलमान, सलमान आमाको। त सलमान आमा, यो सलमानको आमा माइनस यसको यो जुन छ नि यो बुवा, यो यसको बुवा, यो ज्वाइँ पर्छ, ज्वाइँ पर्छ। हेर्नुहोस् त, यसको यो ज्वाइँ हो, यो ज्वाइँको यो वाइफ हो, यसको अर्थ यसको यो छोरी पर्छ, छोरी पर्छ। यो चाहिँ सलमानको आमा हो, यसको अर्थ सलमान छोरो छ, सलमान छोरो हो, महिला छोरी छन्, यसको अर्थ यो सलमानको यो बहिनी पर्छ, बहिनी पर्छ। क्वेसनमा भनेको छन् how is lady, lady को पर्छ? सलमानको बहिनी पर्छ। That is your answer. Next क्वेसनमा के भनेको छन्? पीले गुणन जनाउँछन्। त पी भनेको कहाँ छन्? यसमा पी छ? छैन, एमटिबी मात्रै छन्। ए यता हो पी। ल यो गर्नुहोस् त, यो पीले गुणन जनाउँछन्, त पी भनेको गुणन। अब हेर्नुहोस्, टीले घटाउ जनाउँछन्, त टी भनेको माइनस। यमले जोड जनाउँछन्, त यम भनेको प्लस। बीले भाग जनाउँछन्, बी भनेको भागा। अब क्यालकुलेसन गरिदिनुहोस् त, 12 छक कति? 72, यो प्लस 15, यो टी माइनस 16 भागा 4 भनेको 4, 15बाट 4 गयो 11, 11 प्लस कति? 72 भनेको प्लस गर्दा कति? 83। That is your answer. यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट हेर्नु त, यो त इन्सर्ट मिसिङ क्यारेक्टरमा हजुरले के गर्नुपर्छ? मिसिङ क्यारेक्टरमा केही न केही क्लु दिएको हुन्छ। विचार गर्नुहोस्, यो पनि स्क्वायर नम्बर हो, यो पनि स्क्वायर नम्बर हो, यो पनि स्क्वायर नम्बर, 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 यो पनि स्क्वायर नम्बर छ भन्ने कुनै न कुनै चक्कर त स्क्वायर नम्बरको छ यो इन्सर्ट the missing क्यारेक्टरमा। यसरी हजुरहरूले सोच्नु होला। भन्ने यो कतिको स्क्वायर? 4को स्क्वायर। यो कति? 1को स्क्वायर, यो 3को स्क्वायर, यो 2को स्क्वायर, यो 8को स्क्वायर, यो 5को स्क्वायर, यो 4को स्क्वायर, यो 10को स्क्वायर, यो कतिको स्क्वायर? 16को स्क्वायर हैन, यो 6को स्क्वायर, यो 12को स्क्वायर, यो 8को स्क्वायर छ। अब विचार गर्नुहोस्, हेर्नुहोस् त, 1 प्लस 4 भनेको 5 र 3 8, 5 र 3 कति? 5 र 3 कति? 8 र 2 कति? 10। दे सबैको सम हो यो 10। यो 1 4 3 र 2 को सम हो यो 10। यसमा पनि सेम रुल्स, 5 र 4 कति? 9, 9 र 8 कति? 17 र यो 10 भनेको 27, यता पनि सम। अब हेर्नुहोस्, यो 6 र 8 कति, सरी 8 र 2 कति? 10, मतलब 12 र 8 20, 20 र 10, यो 10 मात्रै जोडिदिउँ, 20 र 10 30, अनि 6 र 6 12, 30 12 42। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट हेर्नुहोस् त, यो म्याट्रिक्समा के छन्? यो कतिले इन्क्रिज छ? 2ले। यो कतिले? 3ले, योभन्दा यो एक बढीले। यो कतिले इन्क्रिज छ? 3ले। यो कतिले? 4ले। यो कतिले इन्क्रिज छ? 4ले। भनेको अब कतिले इन्क्रिज हुनुपर्छन्? 5ले। किन? यता 2 छ भने यता 3, यता 4 छ भने सरी यता 3 छ भने यता 4, यता 4 छ भने यता कति हुनुपर्छ? 5 हुनुपर्छ। 32 र 5 कति? 37। That is your answer. Next हेर्नुहोस्, यो फिगरमा जम्मा कतिवटा ट्रायङ्गल छन् त्यो सोधेको हो भने हजुरले यसमा यसरी गर्नु, यो भर्टेक्स र यो बेसबाट कतिवटा ट्रायङ्गल त 1 2 3, तिनैको सम कति? 6। यो भर्टेक्सबाट कतिवटा त 1 2 के 3वटा, भनेको यसबाट पनि 6, यो भर्टेक्सबाट पनि कति? यो तिनैको सम कति? 6, यो भर्टेक्सबाट पनि 6। अब हेर्नुहोस्, यो भर्टेक्सबाट कति? 1 र 2 भनेको 1 प्लस 2 भनेको कति? 3। अब एउटा कुन ठुलो ट्रायङ्गल सबैको सम कति? हेर्नु त, 6 3 18, 8 4 12 भनेको कति? 22वटा, टोटल 22वटा। नेक्स्ट अब हेर्नुहोस्, यो क्वेसनमा कुन तीनवटा आकृति मिलाउँदा स्क्वायर बन्छ, वर्ग बन्छ भने यसमा हामी के गर्छौँ? या त सुरुमा वर्ग बनाइदिने यता, अथवा या त हामी के गरिदिन्छौँ यो फिगरलाई, यसमध्ये कुनै एउटा फिगरलाई। अब हेर्नुहोस्, किनभने यसमा पनि 5 छन्, यो सबभन्दा ठुलो यो 5 हो। म के गरिदिन्छु, यसलाई एउटा म वर्ग बनाउँछु, यसलाई म वर्ग बनाउँछु। ध्यान दिनुहोस् त, यो वर्ग बनाउँदा हेर्नुहोस् यो यसरी र मैले यता यो यसरी जोइन गरेँ। ध्यान दिनुहोस् त, यो भनेको कति नम्बर? यो भनेको 3 नम्बर, यो भनेको कति नम्बर? यो 1 नम्बर, यो 1 नम्बर र यो अलरेडी कति? 5 नम्बर। भनेको 1 3 5 मिलाउँदा के बन्छ? स्क्वायर बन्छ। भनेको आन्सर डी। नेक्स्ट, यसमा जम्मा कतिवटा ब्लक छ? हेर्नुहोस् त, यो चाङमा जम्मा कतिवटा त? 1वटा, 2वटा, तर यो चाहिँ योभन्दा तल पनि हेर्नुहोस् त, यो चाहिँ कहाँ अड्केको छन्, योभन्दा तल पनि, मतलब यो चाङमा 3वटा, यो चाङमा एकवटा, यसमा एकवटा, यसमा एकवटा, त जम्मा कति 6वटा। That is your answer. यसमा कुन फरक छन् ध्यान दिनुहोस्। यो दुई पार्टमा डिभाइड छन्, यो पनि दुई पार्टमा डिभाइड छन्, यो पनि दुई पार्टमा डिभाइड छन्, तर यो दुई पार्टमा डिभाइड छैन। हेर्नुहोस् यो पार्ट र यो पार्ट फरक छन्। यो ट्रायङ्गल हो यो भने के छन्, क्वाड्रिलेटरल हो, यो चाहिँ दुवै पार्ट इक्वल छन्, यसकारण यो फरक छ। नेक्स्ट, अब हेर्नुहोस् यसको मिरर इमेज कुन हुन्छ, ध्यान दिनुहोस्। यो 7 हो भने 7 को मिरर यो त हुनै सक्दैन, मतलब यो क्यान्सल, यो त हुँदै हुँदैन, किनभने यो 6 को के हुन्छ नि यस्तो उल्टो हुन्छन्, यो त हुँदै हुँदैन। यो 7 त माथि जाँदै जाँदैन मिरर इमेज, यो 7 तल छन् भने यो माथि जाँदैन, यो पनि हुँदैन, भनेको यो तिनवटा cancel, that is your answer. Next, ल ध्यान दिनुहोस् यसमा के छन् यो म्याट्रिक्समा, एउटा कालो अर्को सेतो, त्यसपछि कलर, ध्यान दिनुहोस् त, मतलब तीन कलरको के छन्, वृत्त छन्, एउटा कालो अर्को सेतो र त्यसपछि कलर, यसरी कलर गरेको यो स्क्वायर पनि हो, एउटा सेतो अर्को कालो र अर्को कुन यस्तो कलर गरेको। यसमा पनि हेर्नुहोस् एउटा वृत्त कलर यो चाहिँ ब्ल्याक अर्को सेतो, स्क्वायर पनि ब्ल्याक, एउटा कलर अर्को के सेतो। यसमा पनि हेर्नुहोस् त यो कलर सर्कल, सर्कल कलर पनि आयो ब्ल्याक पनि आयो भने मलाई के चाहियो, एउटा सेतो चाहियो। स्क्वायर पनि ध्यान दिनुहोस् त, कलर पनि आइसक्यो ब्ल्याक पनि आइसक्यो भने मलाई कुन चाहियो, सेतो चाहियो। भनेको सेतो, दुवै सेतो कुनमा छन्, एमा छ। That is your के आन्सर। ल यसमा ध्यान दिनुहोस्, यसमा के छन्, यो कति डिग्री रोटेट छन् हेर्नुहोस् त, यता छन्, यताबाट यता जाँदा यो बाहिरको यो पोइन्ट, यो पार्ट, यो बाहिरवाला पार्ट, यो यताबाट यता जाँदा क्लकवाइज, हेर्नुहोस् न यो क्लकवाइज, यताबाट यता जाँदा 90 डिग्री र यताबाट यता जाँदा 45 डिग्री। यसको अर्थ जम्मा यो कति रोटेट छन्, 135 डिग्री रोटेट छन् क्लकवाइज, यो बाहिरपट्टिको। भने यो पनि बाहिरपट्टिको के हुनुपर्छन्, 135 डिग्री रोटेट हुनुपर्छन् क्लकवाइज। त यताबाट यो 90 डिग्री भनेको यता के फेरि 45 भनेको 135 डिग्री भनेको यता हुनुपर्छन्। त यसमा छैन, यता यसमा पनि छैन, भनेको आन्सर यो हुन्छन्, यो हुन्छन्, यो हुन्छन्। अब यो बिचको हेर्नुहोस्, यो हेर्नुहोस् त, यो एन्टी क्लकवाइज रोटेट भएको छन्। त हेर्नुहोस् यो सुरुमा यता छन्, यता छन्, यदि यता गयो भने 90 डिग्री, आ यो जुन छन् त्यो के हो, यता हो, यो पार्टमा छन् भने यताबाट यताबाट यता आउँदा 135 डिग्री, यो पार्ट जुन छन् 135 डिग्री एन्टी क्लकवाइज रोटेट छन्। यो भित्रको भनेको भित्रको के हुनुपर्छन्, 135 डिग्री एन्टी क्लकवाइज, त यता छन्, यता छन् भनेको 90 डिग्री यता भनेको कहाँ हुनुपर्छ, यो हेर्नुहोस् यता छन् 90 डिग्री भनेको यता भनेको कहाँ हुनुपर्छन्, यता हुनुपर्छन्। यता भनेको यतातिर फर्केको हुन्छ, यतातिर फर्केको हुनुपर्छन्, यतातिर एमा छ, यसकारण ए आन्सर। नेक्स्ट, ल हेर्नुहोस् यो प्रति घन्टा हो। अ म्यान वाकिङ कुन स्पिडमा, 5 किलोमिटर प्रति घन्टाको स्पिडमा भने एउटा ब्रिजलाई क्रस गर्न कति मिनट लाग्यो, 15 मिनट, 15 मिनट लाग्यो भने त्यो लेन्थ, भने त्यो ब्रिजको लेन्थ कति छ यो चाहियो। हेर्नुहोस् एकजना यो लेन्थ पार गर्न, यो ब्रिजको लेन्थ पार गर्न कुन स्पिडमा, 5 किलोमिटर प्रति घन्टाको स्पिडमा कति समय लाग्यो, 15 मिनट। त यो डिस्टान्स पार गर्न त डिस्टान्स बराबर कति, स्पिड इन्टु टाइम। स्पिड भनेको 5 किलोमिटर प्रति घन्टा, 15 मिनट भनेको कति घन्टा? घन्टामा गर्नुपर्छ, किनभने यो चाहिँ घन्टामा दिएको हो। भनेको 15 मिनट भनेको कति घन्टा? त 15/60 घन्टा। भनेको 15 चौको 60, मतलब 1/4 घन्टा। यो जुन आन्सर आउँछन् त्यो केमा आउँछन्? किलोमिटरमा। मलाई आन्सर चाहियो मिटरमा, यसकारण इन्टु 1000, यो 4ले यो 100, 25 0, 25 इन्टु 5 1225 र एउटा 0। That is your answer. Next, ल ध्यान दिनुहोस्, ए र बी को 4 वर्ष अघिको अनुपात दिएको छ र 4 वर्ष पछिको अनुपात दिएको छ भने तिनीहरूको अहिलेको उमेर कति कति हुन्छ, हैन? त ध्यान दिनुहोस् भने म कसरी गर्छु। ए र बी यो चाहिँ मैले अहिले माने, अहिलेको ए र बी त 4 वर्ष अघि पास्टतिर, यतातिर 4 वर्ष अघि यतातिर कति छन् अनुपात? 2:3। 4 वर्ष पछि फ्युचरतिर कति छ अनुपात? 5:7। अब हजुरले यसमा एजमा एउटै कुरा के ध्यान दिनुपर्छन् कि दुईजनाको एजको डिफरेन्स सधैँ सेम हुन्छ। किन? मानौ तपाईँको फादरको एज र तपाईँको एजको फरक अहिले 20 वर्ष छ। मतलब यसरी बुझ्नुहोस् कि तपाईँ अहिले आफ्नो फादरभन्दा 20 वर्ष कान्छो हुनुहुन्छन् अहिले, भने 10 वर्ष पछाडि पनि तपाईँ आफ्नो फादरभन्दा 20 वर्ष नै कान्छो हुनुहुन्छ। 20 वर्ष पछाडि पनि सधैँ तपाईँ 20 वर्ष कान्छो हुनुहुन्छ आफ्नो फादरभन्दा। यसको अर्थ फादर र तपाईँको एजको डिफरेन्स सधैँ सेम हुन्छ, मतलब दुईजनाको एजको डिफरेन्स सधैँ सेम हुन्छ। त चेक गर्नुहोस् त, ए र बी को डिफरेन्स यता 2, यता 1 मात्रै छन्, सेम हुनुपर्छ। त यता 2 छन्, यता पनि 2 छन् भने यसलाई पनि 2 बनाइदिने, त इन्टु 2, त यता पनि इन्टु 2, यता पनि इन्टु 2। यसको अर्थ यो कति 4, यो कति 6। तब ध्यान दिनुहोस्, बी को यो 6, यो 7 छन्, त यो कतिले बढेको छ? 1ले। अब हजुरले मलाई भन्नुहोस्, यो साल र यो साल कतिले बढ्छ? 8ले बढ्छ। किनभने यो अहिले भन्दा 4 वर्ष पछि हो, यो अहिले भन्दा 4 वर्ष फ्युचरतिर हो, भने यो साल र यो साल रियलमा 8 वर्षले बढ्नुपर्छ। त यसलाई के गरिदिने? इन्टु 8 गरिदिने, मतलब 8 बनाइदिने। यता इन्टु 8 भनेको यता पनि हेर्नुहोस् त, यता पनि इन्टु 8, यता पनि इन्टु 8, यता पनि इन्टु, यता पनि इन्टु 8, यता पनि इन्टु 8। त हेर्नुहोस्, 8 चौको कति? 32, 8 छ कति? 48। यसको अर्थ ए को 4 वर्ष अघि कति एज थियो? 32। अहिले कति हुन्छ? 36। बी को 4 वर्ष अघि कति? 48। अहिले कति हुन्छन्? 52। किनभने यसमा 32मा 4 प्लस गर्नुपर्छ, 36बाट 4 घटाउँदा 32 हुन्छन्, यो 52बाट 4 घटाउँदा 48 हुन्छन्। भनेको ए को अहिलेको एज 36, बी को अहिलेको एज कति? 52। भनेको 36 र के? 52। यताबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छन्। 8 पञ्चे कति? 40। 8 सत्ते कति? 56। हेर्नु त 40। यो चाहिँ 4 वर्ष पछि हुन्छन् 40, यसको अर्थ अहिलेको कति? 36। 4 वर्ष पछि हुन्छन् बी को 56, यसको अर्थ अहिलेको कति? 52। भने यताबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छन्। भनेको 36 र के? 52। That is your answer. Next हेर्नुहोस्, अजय आज, त आजको कुरा गरौँ। हेर्नुहोस् त, 15 मिनट अगाडि घरबाट बस स्टप। त हेर्नुहोस् त, यो उसको घर हो, स्टप छ। हेर्नुहोस् त, यो बस स्टप हो, यो बस स्टप हो, यो बस स्टप छ, बस स्टप हो यो। हेर्नुहोस्, उसलाई बस स्टप पुग्न 10 मिनट लाग्दछ। यो जुन बाटो छ त्यो 10 मिनटको बाटो हो, यो 10 मिनटको बाटो हो। क्वेसनमा भनेको छन् ऊ आजको कुरा गर्दैछन्, आज बस स्टप कति बजे पुग्यो? 8:40मा, 8:40मा आज पुग्यो बस स्टप। यसको अर्थ आज घरबाट कति बजे हिँडेको होला? किनभने बाटो हो 10 मिनटको, यसकारण आज चाहिँ 8:30मा हिँडेको होला। क्वेसनमा भनेको छन् आज अरू दिनभन्दा सधैँभन्दा 15 मिनट अगाडि हिँडेको छ। त अरू दिनभन्दा मतलब सधैँभन्दा यो जुन छन् आज, यो चाहिँ कति मिनट अगाडि हो? 15 मिनट अगाडि हो। यसको अर्थ अरू दिन चाहिँ 8 के हुन्छन्, 45मा हिँड्नुपर्छ, अनि नै यो चाहिँ के हुन्छन्, 15 मिनट अघि हुन्छन्, सबेरे हुन्छन्। यसको अर्थ सधैँ कति बजे हिँड्छन्? 8:45। ऊ सधैँ कति बजे बस स्टप हिँड्थ्यो? 8:45। That is your answer. Next, ल हेर्नुहोस्, यो 28 मे 2016 को दिन कुन बार थियो? यसलाई हामी कसरी गर्छौँ? यसको सिम्पल ट्रिक छन् र म चाहिँ डेट एन्ड क्यालेन्डरमा म भनेको छु। हेर्नु यसलाई कसरी गर्ने? यसमा 7ले भाग गर्ने, रिमाइन्डर कति? 0, प्लस मे को कोड कति? 2। यो 2000 किनभने यो चाहिँ के छन् 2000 प्लस 16 हो, त 2000 सेन्चुरीको कोड कति? -1। अब हेर्नुहोस्, यो 16मा 7ले भाग गर्ने, रिमाइन्डर लेख्ने, त 7 दुना 14, रिमाइन्डर कति? 2। यो 16मा 4ले पनि भाग गर्ने, यो लास्टमा 4ले पनि भाग गर्ने र के लेख्ने? भागफल। 4ले भाग गर्दा भागफल, ध्यान दिनु होला, 4ले भाग गर्दा भागफल, 7ले भाग गर्दा शेष लेख्ने। 4ले भाग गर्दा भागफल भनेको 4। अब सबैलाई हेर गर्नुहोस् त, 2बाट 1 गयो 1, अनि 2 र 1 3 र 4 कति? 7। 7 भनेको शनिबार, आन्सर शनिबार। नेक्स्ट, ल हेर्नुहोस्, एकजना विद्यार्थीले गुणन सम्बन्धी समस्या गर्दा 5/3ले गुणन गर्नुको सट्टामा 3/5ले गुणन गर्यो, मतलब गल्ती चाहिँ 3/5ले गुणन गरेर गल्ती गरिदियो। हेर्नुहोस्, ठिक कतिले मल्टिप्लाई गर्नुपर्ने? 5/3ले गुणन गर्नुको सट्टा त 5/3ले गुणन गर्नुपर्ने थियो, गरिदियो गल्तीले 3/5ले गुणन गल्ती गरिदियो। केमा गुणन गरेको छ? एउटा सङ्ख्यामा गुणन गरेको छ भने तपाईँ के गर्नुहोस् कि एउटा सङ्ख्या यस्तो मान्नुहोस् जसमा 5/3ले गुणन गर्न र 3/5ले गुणन गर्न तपाईँलाई सजिलो होस्। भनेको कुन सङ्ख्या मान्ने? यो 3 र 5 को एलसिएम मानिदिने, भनेको यो सङ्ख्या कति मानिदिने? 15 मानिदिने। त 15मा 5/3ले गुणन गर्दा 25, 15मा 3/5ले गुणन गर्दा कति? 9। भने कतिको इरर छ? 16को। हेर्नु, 25 माइनस 9 भनेको 16, 16को इररको छन्। तपाईँलाई भन्दैछन् गल्ती प्रतिशत, त हेर्नुहोस् त 100मा 16, सरी 25मा 16, त 100मा कति? यसलाई 100 बनाइदिने, इन्टु 4, यता पनि इन्टु 4 भनेको कति प्रतिशत?
64%। That is your के आन्सर। नेक्स्ट हेर्नुहोस्, यो हाम्रो के छन् डाटा इन्टरप्रिटेसनको बेस्ट क्वेसन हो, ध्यान दिनु होला यसमा। हेर्नुहोस्, यो क्वेसनमा के छन्, जम्मा कतिजना स्टुडेन्ट छन्? 4 जना, डब्लु एक्स वाई जेड। जम्मा कतिवटा विषय छन्? 4वटा, 1 2 3 र 4 पेपर हैन, भनेको first paper, second paper, third paper, fourth paper, 4वटा paper छ। त हेर्नु, डब्लुले फर्स्ट पेपरमा 60 मार्क्स ल्यायो, सेकेन्डमा 81, थर्डमा 45, फोर्थ पेपरमा 55। यो एक्सले फर्स्ट पेपरमा 59, सेकेन्ड पेपरमा 43, थर्ड पेपरमा 51। अब फोर्थ पेपरमा के छन्? अब्सेन्ट छन् यो एक्स। Why first पेपरमा 74, सेकेन्ड पेपरमा अब्सेन्ट हो why, third पेपरमा 71, फोर्थ पेपरमा 65। यो वाइले ल्याएको मार्क्स हो। त अब हेर्नुहोस्, जेडले ल्याएको मार्क्स कति छ? हेर्नुहोस् त, फर्स्ट पेपरमा 72, सेकेन्ड पेपरमा 75, थर्ड पेपरमा अब्सेन्ट छन्, फोर्थ पेपरमा 68। भने ध्यान दिनु होला, मात्रै डब्लु चाहिँ मात्रै चारवटा पेपरमा, चारवटै पेपरमा प्रेजेन्ट छन्। एक्स के छन्? यो एउटा पेपरमा एब्सेन्ट छन्, वाइ पनि एउटा पेपरमा एब्सेन्ट छन्, जेड पनि के एउटा पेपरमा एब्सेन्ट छन्। यो हाम्रो डाटा दिएको छन् र क्वेसनमा भनेको छन् यो 100 पूर्णाङ्क हो प्रत्येक पेपर, यो पनि 100 पूर्णाङ्क छन्, यो पनि 100 पूर्णाङ्क हो, यो पनि 100 पूर्णाङ्क हो, यो पनि 100 पूर्णाङ्क हो। मतलब जम्मा 400 पूर्णाङ्कको छन् टोटल। तब क्वेसन हेर्नुहोस्, क्वेसनमा भनेको छन् 60 देखि 65% कसको प्राप्ताङ्क हो? त 60% भनेको जम्मा मार्क्स कति त्यो निकाल्ने। 60% भनेको जम्मा मार्क्स कति? त जम्मा कति छन्? 400 जम्मा फुल मार्क्स। यसको 60% भनेको कति? 6 चौको 240, मतलब 240 भन्दा अलिकति बढी कसको मार्क्स हो? त सम गर्नुहोस् त। ल म सम गर्छु डब्लुको, कसरी एड गर्ने? 5 र 5 कति? 10। यो 10 म यो 40मा एड गरिदिन्छु, भनेको यो पनि 50, यो पनि 50, 50 र 50 100, 50 र 50 100, 80 र 60 140, 140 र 100 240 र 1, यसको सम कति? 200 कति? 41। हेर्नुहोस् न, यो 240 भन्दा बढी छन्, यसको अर्थ यो 60 भन्दा बढी होला, 60% भन्दा बढी होला। यसको अर्थ डब्लुको मार्क्स 60 देखि 65% को बिचमा छ। That is your answer. Next, समग्रमा कसले सबैभन्दा कम औसत अङ्क प्राप्त गरेको छ? औसत भनेको चारवटैमा सबैभन्दा कम कसले? हेर्नुहोस्, डब्ल्युले कति? 200 कति? 41। अब एक्सले जम्मा कसरी निकाल्छु ल ध्यान दिनुहोस्। यो 9 र 1 कति? 9 र 1 कति? 10। यो 10 म यो 40मा राखिदिन्छु भने यो पनि 50, यो पनि 50, यो पनि 50, तिनवटा 50 भनेको 150। यो 3 भनेको टोटल कति? 153। यसलाई कसरी एड गर्ने ध्यान दिनुहोस्। यो 4 र 1 भनेको 5, म यो 5लाई म यसमा राखिदिन्छु भने यो पनि कति? 10 बन्यो, यो 5 10 बन्यो। यो 10 भन्दा यो चाहिँ 70, यो 70, यो पनि 70, यो पनि 70 भनेको कति? 210, तिनवटा 70। यसलाई कसरी एड गर्ने? यो 8मा म चाहिँ यो 2 राखिदिन्छु, यो 2 म यो 8मा राखिदिन्छु भने यो पनि 70, यो 70, यो 70, यो 70 भनेको तिनवटा 70 भनेको 210 र यो 5 बढी छन् भनेको यसको कति? 215। एकदमै ध्यान दिनु होला यसको सम। क्वेसनमा भनेको छ समग्रमा कसले सबैभन्दा कम, त सबैभन्दा कम कसको हो? 100 कति 53 सबैभन्दा कम भने एक्सको सबैभन्दा कम छन्। आन्सर एक्स। ध्यान दिनुहोस्, समग्रमा कसले सबैभन्दा बढी? त समग्रमा कसले सबैभन्दा बढी? यसको कति 200 कति 41, यसको कति थियो मलाई भन्नुहोस् त, 100 कति थियो यसको 53, यसको 210, यसको 215। यो एकदमै ध्यान दिनु होला। समग्रमा कसले सबैभन्दा बढी औसत अङ्क प्राप्त गरेको छन्? सबभन्दा बढी त सबैमा बाई 4, सबैमा बाई 4, सबैमा बाई 4, सबैमा बाई 4 भनेको सबभन्दा बढी जुन योगफल छन् यो हो। यसको अर्थ यसमा 4ले भाग गर्दा सबभन्दा बढी हुन्छन्। यसको अर्थ डब्लु को सबभन्दा बढी औसत अङ्क छ। नेक्स्ट, ल हेर्नुहोस्, विद्यार्थीले कुन विषयमा सबैभन्दा कम अङ्क प्राप्त गरेका छन्? सबैभन्दा कम अङ्क। हामी के गर्छौँ, फर्स्ट पेपरमा सबै जोड्ने, सेकेन्ड पेपरमा सबै जोड्ने, थर्ड पेपरमा सबै जोड्ने, फोर्थ पेपरमा सबै जोड्ने र कुन पेपरमा सबैभन्दा कम अङ्क छन् यसरी पत्ता लगाउँछन् मान्छेले। तर योभन्दा सजिलो तपाईँले कसरी गरिदिने, यो कम्पेयर गरिदिने कि सबभन्दा कम कुनमा, फर्स्ट पेपरमा कसरी कम्पेयर गर्ने, ध्यान दिनुहोस्। हेर्नुहोस् कसरी कम्पेयर गर्ने। यो फर्स्ट पेपरमा चारैजना दिएको छ, यो सेकेन्ड पेपरमा तीनजना मात्रै दिएको छ भने यो त सबभन्दा बढी होला, यो त दुईभन्दा निश्चित बढी होला, किनभने यसमा चारजना दिएको छन् फर्स्ट पेपरको इक्जाम। त फर्स्ट पेपरमा सबभन्दा बढी मार्क्स होला किनभने यसमा चारजना नै दिएको छन्। भनेको यो सबभन्दा, भनेको यो त हुँदै हुँदैन, यो त क्यान्सल, सबभन्दा बढी सबभन्दा कम त यसमा हुँदै हुँदैन एकमा। अब हेर्नुहोस् यसमा यसमा कम्पेयर गर्ने, ल ध्यान दिनुहोस्, यो भन्दा यो बढी, हेर्नुहोस् यो भन्दा यो बढी, धेरै बढी छ, ध्यान दिनुहोस्, यो भन्दा यो लगभग लगभग 20ले बढी छन्, 20 भन्दा पनि बढीले, सरी यो भन्दा यो बढी, यो भन्दा यो बढी, ध्यान दिनुहोस्, यो भन्दा यो बढी, यता गर्नुहोस् त, म यसलाई यो भन्दा यो बढी 10ले बढी छन्, यो भन्दा यो बढी 20ले बढी छन्, तर यो भन्दा यो कम छन्, तर थोरै कम छन्, 2 मात्रै कम छन्, जबकि यो बढी छन्, धेरै बढी छन्। यसको अर्थ यो 3 भन्दा 2 निश्चित बढी होला। अब तपाईँ के गर्नुहोस् कि यसमा र यसमा कम्पेयर गरिदिनुहोस्। ल कम्पेयर गरौँ, हेर्नुहोस् त, कम्पेयर गर्नुहोस् त, भनेको कुन बढी हुन्छन् म तपाईँलाई भनौँ। यो 45 भन्दा यो 55 यो बढी हो, यो बढी हो। 51 भन्दा यो 65 यो पनि बढी हो। हेर्नुहोस् त, यो 71 भन्दा यो 68 अलि मात्रै कम छन्, 3 मात्रै कम छन्, तर यो बढी जुन छन् त्यो बढी बढी हो। यसको अर्थ यो चाहिँ बढी होला, यो 3 भन्दा यो 4 को टोटल बढी होला। यसको अर्थ 3 भन्दा 2 र 1 बढी छन्, यो 3 भन्दा 4 पनि बढी छन्, भनेको सबभन्दा कम 3 विषयमा छन्। टोटल गर्नुभयो भने सबभन्दा कम कुन विषयमा? 3 विषयमा छन्। That is your answer. Next हेर्नुहोस् त, परीक्षामा दिएका विषयमध्ये कुन विद्यार्थीले उच्चतम प्रतिशत प्राप्त गरेका छन्? दिएका विषयमध्ये हेर्नुहोस्, यो डब्ल्यूले जम्मा कति मार्क्स ल्याएको छ, कति मार्क्स ल्याएको छ, कति मार्क्स? 200 कति 41। र मैले निकालेको थियो लगभग 60% भन्दा बढी थियो, अलिकति बढी थियो, पोइन्टमा थियो, र मैले मानिदिएँ यसको 60%। यो डब्लुको मैले योभन्दा अघि निकालेको थिएँ। एक्सको कति प्रतिशत हेर्नु त, सम कति 153, यसको सम 210, यसको सम 215। यो 300मा 153, यो 300मा 210, यो 300मा 215। त म चाहिँ निकाल्छु 215 कति प्रतिशत 300 को, त 215 कति प्रतिशत 300 को, त इन्टु 100%। यता ध्यान दिनुहोस्, भनेको यो लगभग 7 हुँदैछन्, 7 या 21, यो 70 भन्दा बढी होला। त ध्यान दिनुहोस्, यो जेडको प्रतिशत 70 भन्दा बढी भनेको यो 60 भन्दा त निश्चित बढी छन् यसको मार्क्स, जेडको मार्क्स। 60 भन्दा यो डब्लु भन्दा जेडको मार्क्स बढी छन् प्रतिशतमा भने एक्स भन्दा पनि के होला, जेडको मार्क्स बढी हुन्छन्, वाइ भन्दा पनि जेडको मार्क्स बढी हुन्छन्। किन? किनभने यसको टोटलमा नै यो दुवैभन्दा बढी छन्। यो पनि 3 विषय, यो पनि 3 विषय, यो पनि 3 विषय दिएको छन्, यो पनि 3वटा विषय, यो पनि 3वटा, यो पनि 3वटा विषय दिएको छन्। यो 3वटा विषयमध्ये सबभन्दा बढी मार्क्स त यो जेडले ल्याएको छन्। यसको प्रतिशतमा पनि सबभन्दा बढी मार्क्स कसको होला? जेडको होला। That is your answer. यसरी म तपाईँहरूबाट आशा गर्छु र म तपाईँलाई भनौँ, यदि तपाईँले यो तरिकाले यदि इक्जाममा एपियर हुनुभयो भने र यो तरिकाले यदि तपाईँले तयारी गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ जस्तो सुकै क्वेसन तपाईँ के गर्न सक्नुहुन्छ, ब्रेक गर्न सक्नुहुन्छ र जस्तो सुकै कम्पिटिसन इक्जाममा तपाईँ के गर्न सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।